कञ्चनपुर जिल्लाको वडा नम्बर 5 मा रहेको गुलरिया बजारमा रहेको यो निमेष हस्पिटलका सञ्चालक फुलराम चौधरीले चाहिँ हाम्रो कमला साउद दिदीको छोराको चाहिँ खुट्टा भाँसिएको थियो र उहाँको चाहिँ खुट्टाको निःशुल्क रूपमा उपचार गरिदिनु भएको छ। घरबाट रुँदा रुँदै सरकारी हस्पिटल धाएकी कमला साउदको छोराको चाहिँ एउटा प्राइभेट हस्पिटलका डाक्टरले निःशुल्क रूपमा चाहिँ उपचार गरिदिनु भएको छ। यस्तै दुःख पीडामा रहेका थुप्रै जनता हुनुहुन्छ, भौतारिँदै सरकारी हस्पिटलका ढोकाहरू ढकढकाउनुहुन्छ, तर सरकारी हस्पिटलका डाक्टरहरूले चाहिँ वास्ता गरेको देखिँदैन। सरकारी हस्पिटलमा आफ्नो छोराको खुट्टा भाँसिएको छोरा लगेर रुँदा रुँदै हस्पिटल पुगेकी कमला साउद सरकारी हस्पिटलमा डाक्टर छैन, भोलि आउनुहोस् भन्दै फर्काएर उहाँ एउटा प्राइभेट हस्पिटलमा पुग्नुभयो, गुलरिया निमेष हस्पिटलमा। निमेष हस्पिटलका सञ्चालक फुलराम चौधरीले कमलाको पीडालाई देखेर, उहाँका आँसुहरूलाई थाम्न नसकिनेहरू आँसुलाई देखेर उहाँको छोराको निःशुल्क रूपमा चाहिँ खुट्टाको यो देख्न सक्नुहुन्छ उपचार गरिदिनु भएको छ र एक महिनासम्म लाग्ने खर्च म निःशुल्क रूपमा गरिदिनेछु, एक महिनासम्म हुने उपचार म मेरो हस्पिटलबाट निःशुल्क रूपमा गरिदिनेछु भनेर उहाँले देखाउनु भएको यो मानवताप्रति हामी सम्मान गर्छौँ। यस्तै थुप्रै पीडादायक अवस्थामा बसेका नागरिकहरूलाई फुलराम चौधरीले योभन्दा पहिला पनि समाजसेवामा चाहिँ एकदमै राम्रो काम गर्नु भएको छ। आगामी दिनमा भनौँ न बितेका र दैनिकी अवस्था बिहान पाखा खेत बारीमा काम गरेर होइन, कुटो कोदालो चलाएर मजदुरी गरेर घर खर्च चलाइरहेकी यही कृष्णपुर नगरपालिका वडा नम्बर 5 बस्ने एकजना दिदीको पीडा हामी सुन्नेछौँ। उहाँलाई कुराकानी सोध्नेछौँ हामी। उहाँको छोराको खुट्टो भाँसिएको छ र निमेष हस्पिटलका डाक्टरले निःशुल्क रूपमा चाहिँ उहाँको छोराको चाहिँ उपचार गरिदिनु भएको छ। दिदी, तपाईँको शुभ नाम?
कमला साउद।
घर कता हो तपाईँको?
कैलाली।
यतै कृष्णपुर हो है।
कृष्णपुर।
अनि श्रीमान बितेको कति वर्ष भयो?
1.5 वर्ष भयो।
1.5 वर्ष भयो होइन। अनि कतिवटा बालबच्चा हुनुहुन्छ?
चारवटा छन्, दुईवटा छोरा दुईवटा छोरी।
दुईटा छोरा दुईटा छोरी हुनुहुन्छ। अनि दैनिकी चाहिँ तपाईँले कसरी जीविकोपार्जन गरिराख्नु भएको छ?
हजुर, महिला दुःख पीडा लागेको छ मलाई। यसरी हस्पिटल आयो, यसरी मलाई सरकारीमा गएर मलाई यहाँ डाक्टर छैन भन्यो, तर यहाँ हस्पिटल आयो, तर हस्पिटल आएर यहाँ यो भाइले मेरो छोराको उपचार गरिदियो। एक पैसा नखाएर, एक पैसा नमागेर मलाई उपचार गरिदियो मेरो छोराको। मलाई धेरै दुःख पीडा थियो, रोएर आएँ यो हस्पिटलमा। अहिले मलाई यहीँ इलाज गरिदियो, यहीँ गरिदियो, एक पैसा नखाएर गरिदियो। अहिले मेरो मन पनि खुसी भयो।
डाक्टर साहबले एक पैसा पनि नमागेर चाहिँ तपाईँको छोराको खुट्टा भाँसिएको छ, निःशुल्क रूपमा उपचार गरिदिनु भएको छ है।
हजुर, एक पैसा नमागेर इलाज गरिदियो मेरो छोराको। मलाई एकदम खुसी लाग्यो। म कहाँबाट लिएर म अहिले इलाज गर्थेँ, यो पैसा मसित छैन। खानालाई पनि मेरो घरमा पैसा छैन। काम गरेर म छोराछोरी पाल्थेँ। अहिले म यो पैसा कहाँबाट ल्याउँथेँ?
छ त निमेष हस्पिटलका डाक्टरलाई के भन्न चाहनुहुन्छ? तपाईँको छोराको चाहिँ निःशुल्क रूपमा चाहिँ उपचार गरिदिनु भएको छ।
हजुर, अब अझै गरिदिनु होला, अझै अब एक महिनासम्म अझै गरिदिउँला भनेको छ, फ्री गरिदिउँला भनेको छ, एक पैसा खानु घरबाट भनेको छ, फ्री गरिदिउँला भनेको छ, अझै आउनु भनेको छ मलाई।
अझै एक महिनासम्म चाहिँ निःशुल्क रूपमा चाहिँ उपचार गरिदिनेछु, आउनु होला भन्नुभएको छ है।
मेरो नाम डाक्टर सुपुत राज पाण्डे।
घर चाहिँ कता तपाईँको?
घर कैलाली, लम्कीचुवा नगरपालिका, वडा नम्बर 9।
अनि रुँदा रुँदै तपाईँको हस्पिटलको ढोकासम्म पुगी कमलाको छोराको चाहिँ तपाईँले निःशुल्क रूपमा चाहिँ उपचार गरिदिनु भएको छ, त्यसको लागि चाहिँ तपाईँलाई धन्यवाद छ डाक्टर साहब।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद, आएर हामीसँग रिपोर्टिङ गरिदिनु भयो। अब उहाँको अवस्था के छ भनेर देखाइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
कमला साउदको छोराको खुट्टा भाँसिएर आफूसँग एक रुपियाँ पनि नभएर सरकारी हस्पिटललाई धाएर सरकारी हस्पिटलमा डाक्टर छैन भनेर प्राइभेट हस्पिटलको ढोका ढकढकाउन पुगेकी कमला साउदका छोराको निःशुल्क रूपमा उपचार गरिदिने डाक्टर हुनुहुन्छ हामीसँग। उहाँसँग केही कुरा गर्छौँ। डाक्टर साहब, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अनि कमला साउदको छोरा भूपेश साउदको चाहिँ खुट्टा भाँसिएको थियो है?
हजुर।
अनि कसरी खुट्टा भाँसिएको रहेछ डाक्टर साहब?
बाबु चाहिँ हिजो खेल्दाखेरि लडेर माथिबाट अलिकति हाइटबाट लडेर चाहिँ खुट्टा भाँचेको रहेछ। अनि खुट्टा चाहिँ हिजो नै भाँचेको रहेछ, तर हिजो चाहिँ अब घरेलु सामान्य मर्केको भन्ने हिसाबले चाहिँ घरेलु उपचारमै लागेछन्। उहाँको परिवारमा चाहिँ आमा मात्रै हुनुहुँदो रहेछ, एकल महिला हुनुहुँदो रहेछ। अनि तर आज चाहिँ खुट्टा सुन्निएको अनि खुट्टा टेक्न नसक्ने अनि खुट्टा चाहिँ धेरै दुख्ने भएको भएर चाहिँ सुरुमा चाहिँ सरकारी अस्पताल जानुभएछ। पछि चाहिँ अब त्यहाँ नहुने जस्तो कुरा भएर अनि हाम्रोमा आउनुभयो। अब यहाँ आउँदाखेरि चाहिँ हेर्दाखेरि अब बच्चा चाहिँ एकदम रोइरहेको थियो, दुखाइले रोइरहेको थियो अनि खुट्टा सुन्निएको थियो। पछि ल ठिकै छ, एक्सरे गरेर हेरौँ भन्दाखेरि अब उहाँसँग चाहिँ पैसा पनि थिएन, हामीले एक्सरे पनि फ्रीमै गरिदियौँ। एक्सरे गर्दाखेरि चाहिँ खुट्टा भाँचेको रहेछ। अब खुट्टा भाँचेर चाहिँ हड्डी चाहिँ चर्केको थियो, तर छुट्टिहालेको थिएन। त्यही पनि हामीले चाहिँ एकचोटि के गर्ने त, हाड जोर्नीको डाक्टरसँग सल्लाह गर्ने कि भनेर भनेको थियौँ हामीले। उहाँले चाहिँ म बाहिर लान सक्दिनँ सर, अब बाहिर लाने पैसा छैन मसँग, म एकल महिला हो, घरमा अरू पनि बालबालिकाहरू छन्, अब यसो यसो हो, हामीले चाहिँ अब सक्दो उपचार गरिदिन्छौँ भनेपछि उहाँले चाहिँ ल ठिकै छ, जसो हुन्छ उपचार गरिदिनुहोस् भनेपछि हामीले चाहिँ उपचार गरेको हो।
अनि एक महिनासम्म लाग्ने खर्च भनौँ न, अब पनि निःशुल्क गरिदिनुहुन्छ?
हजुर, सबै हामीले एक्सरेदेखि लिएर त्यसमा प्लास्टरमा लाग्ने सामान प्लस अब जाँदाखेरि खानुपर्ने औषधिहरू पनि सबै निःशुल्क नै दिएका छौँ। त्यसपछि रेगुलर फलोअपमा आउँदाखेरि फेरि एक्सरे गर्नुपर्ने हुन्छ। हामीले भोलि फेरि बोलाएको छौँ बच्चालाई हेर्नलाई। बच्चाको अब त्यो प्लास्टर लगाएपछि पनि केही असर देख्यो कि देखेन भनेर हामीले फलोअपमा बोलाउनु पर्छ। त्यो हिसाबले भोलि बोलाएको छौँ, भोलि पनि अब हेर्छौँ। त्यसपछि 15 दिनमा बोलाएको छौँ, फेरि हामी एकचोटि एक्सरे गरेर हेर्छौँ, त्यो पनि निःशुल्कमै गर्छौँ हामी। थप बिचमा केही औषधिहरू दिनु पऱ्यो भने नि सबै हामी निःशुल्क नै गर्छौँ।
फुलराम चौधरीसँग हामी विशेष कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर साहब, कसरी अगाडि बढिराख्नु भएको छ?
हजुर, अब ठिकै छ भनौँ। अब आजभोलि भनेको अब आफ्नै हस्पिटलमा अब प्र्याक्टिस गर्यो, प्र्याक्टिस गरेर अब यो ठाउँ गाउँठाउँमा चाहिँ सेवा दिइराखेको छु भनौँ।
अनि कहिलेदेखि तपाईँले यो भनौँ न स्वास्थ्य क्षेत्रमा र चिकित्सा क्षेत्रमा प्रवेश गर्नुभएको हो?
मेरो त यो स्वास्थ्य क्षेत्रमा प्रवेश गरेको त धेरै नै भइसक्यो। म चाहिँ 2064 सालदेखि चाहिँ यो मेडिकल प्र्याक्टिस गरिरहेको छु भनौँ। आजभन्दा करिबन करिबन धेरै वर्ष अगाडि भनौँ, 64-65मा चाहिँ मैले चाहिँ पहिले यहीँ बजारमा चाहिँ एउटा सानो क्लिनिक थियो, जो निमेष क्लिनिक नामले चाहिँ मैले खोलेको थिएँ। त्यतिखेर लगभग लगभग 2-2.5 वर्ष प्र्याक्टिस गरिसकेपछि मैले चाहिँ फेरि पनि अझ पनि अब यतिले हुँदैन, यो गाउँठाउँमा राम्रो गर्नुपर्छ र त्यसमा चाहिँ सबभन्दा सुरुवात आफैबाट गर्नुपर्छ भनेर मैले चाहिँ फर्दर स्टडीको लागि चाहिँ बाहिर गएँ र फर्दर स्टडीको लागि बाहिर गइसकेपछि लगभग मैले चाहिँ 6 वर्ष पढाइ सकाएर आइसकेपछि मैले चाहिँ सिधै यहाँ आउनुभन्दा अगाडि मैले चाहिँ सेती अञ्चल अस्पतालमा काम गरेँ। सेती अञ्चल अस्पतालमा करिबन करिबन 1.5 वर्ष काम गरिसकेपछि पछि म 2 वर्ष जति चाहिँ डोटी बसेँ। डोटीमा 2 वर्ष बसाइसकेपछि त्यसपछि मैले चाहिँ हाम्रो कैलालीको चौमला प्राथमिक स्वास्थ्य केन्द्रमा पनि मैले चाहिँ मेडिकल अधिकृतको रूपमा लगभग लगभग 2 वर्ष काम गरेर अब सबैतिर काम गरिसकेपछि मेरो अनुभव अनुसार के भयो भनेपछि अरूतिर गर्नुभन्दा बरु आफ्नैतिर गर्दा चाहिँ राम्रो हुन्थ्यो कि भन्ने हिसाबले आजभन्दा मैले चाहिँ करिबन करिबन 3 वर्ष हुन आँट्यो। 3 वर्ष अगाडि मैले एउटा परिकल्पना गरेँ। परिकल्पना गरिसकेपछि मैले के चाहिँ जायज माने भने चाहिँ हाम्रै गाउँठाउँमा एउटा चाहिँ सुविधा सम्पन्न अस्पताल भयो भने राम्रो हुन्थ्यो कि भन्ने सोच। यो क्षेत्रमा अर्को चाहिँ हाम्रो झल्लारी बजारमा पनि मैले टिएनसी नामको चाहिँ अर्को हस्पिटल पनि चाहिँ मैले परिकल्पना गरेर त्यहाँ पनि 15 बेडको हस्पिटल चाहिँ सञ्चालन गरेर अहिले दुइटै अस्पतालको व्यवस्थापन प्लस आफ्नो प्राइभेट प्र्याक्टिस पनि गरिरहेको छु भनौँ।
अनि डाक्टर साहब, तपाईँले लामो समय स्वास्थ्य क्षेत्रमा बिताउनु भयो, विभिन्न ठाउँमा चाहिँ तपाईँले काम गरे भन्ने आफ्नो अनुभवलाई चाहिँ दर्शाउनु भएको छ। पहिला यो ठाउँबाट सानो बिरामी हुँदा पनि कि त धनगढीको सेती प्रादेशिक हस्पिटललाई धाउनु पर्ने र कि त कञ्चनपुरमा रहेको सरकारी हस्पिटललाई धाउनु पर्ने पीडा थियो यहाँका नागरिकहरूलाई, होइन? अहिले तपाईँले कृष्णपुर नगरपालिका वडा नम्बर 5 यो गुलरिया बजारमा चाहिँ सुविधा सम्पन्न हस्पिटल सञ्चालनमा ल्याउनु भएको छ। यहाँका सेवाग्राहीहरूबाट चाहिँ तपाईँले माया ममता के कस्तो पाउनु भएको छ?
नै मलाई त अब म यहीँको स्थानीय बासिन्दा भएको हुनाले मलाई त एकदमै खुसी लागेको छ। हेर्नुहोस्, जति पनि मैले चाहिँ दिनमा बिरामीहरू हेर्छु, हेरेको बिरामीमध्ये लगभग मोर देन 50% चाहिँ मैले चिनेकै बिरामीहरू हुन्छन्। र अब यो बिरामी हेरिरहँदा फेरि अब के हुन्छ भने चाहिँ बिरामी भनेको एकैचोटि परेर पछि नपर्ने हुँदैन। अब यसरी चाहिँ एउटै बिरामीलाई घरिघरि हेर्न पाउँदा चाहिँ कहिलेकाहीँ के लाग्छ भने चाहिँ आफूलाई चाहिँ बिरामी हेर्दै अलरेडी उसको समस्या धेरै कुराहरू चाहिँ मलाई अलरेडी थाहा हुन्छ र एउटा चाहिँ आफ्नै गाउँठाउँको आइसकेपछि एकदम फ्यामिलियर पनि महसुस हुन्छ र त्यो फ्यामिलियर महसुस गरेर मैले चाहिँ आफ्नो तर्फबाट चाहिँ सक्दो सहयोगहरू चाहिँ गर्न खोजिरहेको हुन्छु।
आजै मात्र तपाईँको हस्पिटलमा एउटा केस आएको थियो। उहाँ कमला साउद श्रीमान बितेको उहाँको चाहिँ 2.5 वर्ष भएको रहेछ। घरमा चाहिँ दुईटा छोरा र एउटा छोरी, होइन, दुईटा छोरा र दुईटा छोरी रहेछन्। अनि उहाँले रुँदा रुँदै सरकारी हस्पिटलको ढोकासम्म पुगे कि र सरकारी हस्पिटलमा डाक्टर छैन भनेर उहाँबाट फर्केर तपाईँको हस्पिटलसम्म पुग्नु भएको रहेछ कमला साउद। उहाँको छोराको चाहिँ खुट्टा भाँसिएको रहेछ।
अब मेरो उद्देश्य भनेको एउटा चाहिँ यो गाउँठाउँमा चाहिँ एउटा निस्वार्थ रूपमा चाहिँ हामीले चाहिँ सेवा दिनुपर्छ र उहाँहरूलाई चाहिँ यस्तो फिल गर्नुपर्छ कि जो चाहिँ हो अब यो ठाउँमा चाहिँ हामीले चाहिँ राम्रो सेवा सुविधाहरू पाएको छौँ भन्ने चाहिँ मेरो मुख्य उद्देश्य त्यही नै हो एउटा।
डाक्टर साहब, डाक्टरी पेसा भनेको एउटा भनौँ न, डाक्टर भनेको त भगवान हो अरे भन्छन्, अनि समाजसेवा पनि हो। तपाईँले आफ्नै स्थानीय स्तरमा तपाईँले विभिन्न ठाउँमा काम गरेर अब म मेरो ठाउँलाई म सुधार गर्छु, मेरो शैक्षिक क्षेत्रबाट म क्रान्ति गर्छु, मेरो स्थानीय ठाउँमा चाहिँ मेरा स्थानीयहरूलाई चाहिँ सेवा सुविधा दिन्छु भनेर चाहिँ तपाईँले लामो समयदेखि लागेर एउटा निमेष हस्पिटलको सानो झुपडीबाट यत्रोसम्म तपाईँ पुग्नु भएको छ, होइन? अनि आज मात्रै आएको त्यो केस पनि छ तपाईँको। अनि त्यस्ता केसहरू दैनिक रूपमा कति आउँछन् डाक्टर साहब र कसरी अगाडि बढिराख्नु भएको छ तपाईँले?
अब सरसर्ती हेर्ने हो भने जस्तै अब यो 15 बेडको अस्पताल हो। यो 15 बेडको अस्पतालमा चाहिँ दैनिकी हामीले 20 देखि 25 जना बिरामीहरू चाहिँ हेरिराखेको हुन्छौँ। त्यो 20 देखि 25 जना बिरामी हेर्ने बेला कमसेकम लगभग लगभग दिनमा चाहिँ 2-4 जना 5-7 जना चाहिँ समस्या भएकै बिरामी हुनुहुन्छ। सायद मलाई लाग्छ यो स्थानीय लेभलमा भएर होला अथवा के हो मैले बुझ्न सकेन। अब समस्या भएर आइसकेपछि दिनहुँ मैले 5-7 जनालाई नसघाएको दिन चाहिँ हुँदैन र मैले चाहिँ हाम्रो डाक्टर साहबलाई पनि भनेको छु, अब स्थानीय लेभलमा चाहिँ हस्पिटल खोलेको छौँ, कुनै पनि समस्या पर्यो जस्तै म छु भने त म आफैले डाइरेक्ट गरिहाल्छु, यदि म छैन भने चाहिँ मेरो अर्को डाक्टर साहब हुनुहुन्छ डाक्टर सुकुर पाण्डे भन्ने, मैले उहाँलाई पनि के अथोराइज गरेको छु भनेपछि 15% सम्म चाहिँ उहाँहरूले तपाईँलाई भने मात्र भने पनि छुट गरिदिनु होला र त्योभन्दा धेरै भयो भने एटलिस्ट मलाई एकचोटि कन्ट्याक्ट गर्न लगाउनु, छैन भने तपाईँले कन्ट्याक्ट गर्नुहोस्।
र के हो कस्तो हो र अब साँच्चीकै समस्यामा छ भने मैले चाहिँ उहाँहरूलाई सकेसम्म धेरैभन्दा धेरै अब सहुलियत दिलाउनदेखि लिएर कसै कसैलाई चाहिँ अब निःशुल्क पनि गरेको मैले एउटा होइन दुईवटा होइन, अब लगभग अहिलेसम्म धेरै नै गरिसकेको जस्तो लाग्छ मलाई चाहिँ।
चलाइराख्नु भएको रहेछ र उहाँको खुट्टा के अरे छोराको खुट्टा भाँचिँदा तपाईँले निःशुल्क रूपमा चाहिँ उहाँको छोराको उपचार गरिदिनु भएको रहेछ। यो विषयमा के भन्न चाहनुहुन्छ डाक्टर साहब?
हजुर, यसको बारेमा चाहिँ आज मलाई चाहिँ एक्कासी कल आयो। हाम्रो चाहिँ कृष्णपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष बाबुराम चौधरीले चाहिँ मलाई कल गर्नुभयो। कल गरिसकेपछि भन्नुभयो कि यस्तो यस्तो भएको रहेछ, यो यो ठाउँको मान्छेलाई चाहिँ त्यसमा के गर्न सकिन्छ भनेर भनिसकेपछि मैले भने ठिकै छ, एकचोटि मेरो नम्बर दिइदिनुहोस् भनेर मैले भनेको थिएँ। र मैले चाहिँ उहाँसँग कुरा गरिरहँदा अब उहाँको चाहिँ छोराको चाहिँ खुट्टामा चोट लागेको रहेछ। अब चोट लागिसकेपछि उहाँ चाहिँ नगरपालिकामा भन्नाले अब स्वास्थ्य चौकीमा जानुभएको रहेछ। र स्वास्थ्य चौकीमा गइसकेपछि हाम्रो त्यहाँ कार्यरत हाम्रो मेडिकल अधिकृत दिलीप भाइ चाहिँ सायद कामले चाहिँ उता पहाडतिर जानुभएको रहेछ। र अनि मैले भने ठिकै छ, त्यसो भए चोट लागेको छ भने एक्सरे पनि गर्नु पर्ला, अब स्वास्थ्य चौकीमा अब एक्सरेको सुविधा छैन भनेपछि यतै पठाइदिनुहोस्, मैले चाहिँ अब सक्दो सहयोग गर्छु भनिसकेपछि उहाँले चाहिँ ठिकै छ भनेर यता आउनुभयो। आइसकेपछि अब सबै कुराहरू बुझ्दै जाने बेला बिचराको अब आर्थिक अवस्था एकदम कमजोर रहेछ र मैले चाहिँ उपचार सम्भव छैन, बरु यत्तिकै घर जान्छु जस्तो कुरा गर्दै हुनुहुन्थ्यो औषधि लिएर। मैले भने होइन, चाहिने कुराहरू त गर्नुपर्छ भनेर मैले एक्सरे गर्नुदेखि लिएर हामीले चाहिँ कास लगाएर पठाएको छ। अब फ्र्याक्चर छ, अब कास नलगाइकन पछि अब आफ्नो जीवनयापन गर्न गाह्रो हुन्छ, त्यो कुरालाई अहिले नै बचाउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले आफ्नो तर्फबाट सक्दो सहयोग गरेँ। र अब यति मात्र होइन, अब म त स्थानीय अघि पनि भनिसकेँ, अब यहाँ चाहिँ आउने म्याक्सिमम् केसहरू चाहिँ अब चिनेकै हुन्छन् र अब सकेसम्म चाहिँ उहाँहरूले चाहिँ आफ्नो तरिकाले अब उपचार गराउन खोज्नुहुन्छ। कसै कसैलाई बाहिरी समस्या छ भने अब स्थानीयको हैसियतले त्यहाँको अब बुद्धिजीवीहरू अथवा चाहिँ हाम्रा अग्रज अभिभावकहरू चाहिँ अब उहाँहरूको भनाइअनुसार मैले चाहिँ कसैको अब गाह्रो छ भने अब उधारो राख्नेदेखि लिएर छुट गराउनसम्म र कसैको निःशुल्क गर्ने कुराहरू मैले चाहिँ गरिराखेकै हुन्छु र हामीसम्म अब रेकर्ड पनि हुन्छ र लगभग लगभग मैले सोचेको धेरै नै।
डाक्टर साहब, अन्तिममा यो रैकबार खबर युट्युब च्यानल हेरिरहेका सम्पूर्ण दर्शकबिनहरूमा चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने अब मैले चाहिँ अब आफ्नो अनुभवले भ्याएसम्म र मैले चाहिँ अहिलेसम्म अब मैले चाहिँ यो स्वास्थ्यमा चाहिँ सुरुवाती अवस्थादेखि लिएर अहिलेसम्म आउँदादेखि अहिलेसम्मको समग्रमा हेर्ने हो भने मैले आफ्नो अनुभवले भ्याएसम्म अब यो गाउँठाउँलाई सकेसम्म आवश्यकता महसुस गरेर मैले चाहिँ जो सेवा सुविधाहरू चाहिँ सञ्चालन गरेको छु, यसलाई चाहिँ सबैले चाहिँ भित्री मनदेखि फिल गरेर सबैले आआफ्नो तर्फबाट चाहिँ अब सहयोग गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। र दोस्रो कुरा अब यहाँ चाहिँ अब आइसकेपछि सेवाग्राहीहरूले सेवा लिइरहँदा कुनै पनि समस्या पर्यो भने मैले चाहिँ प्रत्येक बिरामी आउने बित्तिकै हाम्रो इमर्जेन्सी कार्ड या ओपिडी कार्डहरू सुरुवातमा लिन्छ र त्यसैमा चाहिँ मैले आफ्नो नाम र नम्बर पनि राखिदिएको छु। त्यसलाई चाहिँ प्रयोग गरेर केही पनि तपाईँहरूले हस्पिटलको बारेमा कमी कमजोरी अथवा राम्रो नराम्रो त्यस्तो केही गुनासो छ भने डाइरेक्ट मसँग कन्ट्याक्ट गर्नुहोला, अथवा चाहिँ कुनै उपचार सम्बन्धी नै अब केही कुराहरू तपाईँहरूलाई समस्या पर्यो भने अहिले होइन, राति होइन, दिउँसो होइन, 24 घन्टा चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मेरो फोन जतिखेर पनि रिसिभ हुन्छ। र मैले चाहिँ यसरी गर्नु लागेको लगभग यही ठाउँमा सायद मलाई लाग्छ सबैले फिल पनि गरिसक्नु भएको होला र मलाई कन्ट्याक्ट गर्नुहोला र मैले सक्दो सहयोग गर्छु र तपाईँहरूले पनि स्वास्थ्य सेवा चाहिँ यहाँबाट चाहिँ लिनुहुन्छ भन्ने।